बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै विशेष जनावरलाई सराप्नु पनि हराम हो। कुनै विशेष जनावरलाई सराप्नु, त्यसलाई धिक्कार भन्नु यो हराम हो। इमरान बिन हुसैन रदियल्लाहु अन्हुमाको वर्णन छ कि हामी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमै एउटा यात्रामा थियौँ कि एउटी अन्सार परिवारकी महिला, अन्सारी महिला, जुन चाहिँ ऊँटनीमा सवार थिइन्, महिला ऊँटनीमा सवार थिइन्। यात्रामा हामी थियौँ कि ऊँटनीलाई उहाँले धिक्कार भनिन्, धिक्कार भनिन्। अनि त्यो महिलाले चाहिँ धिक्कार भनेपछि त्यस ऊँटनीलाई सरापिदिएपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस उहाँको सराप्नलाई चाहिँ सुन्नुभयो। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, खुज़ू मा अलैहा व दऊहा फइन्नहा मलऊना, कि त्यस ऊँटनीमाथि जुन सामग्रीहरू छ त्यसलाई झारिहाल अर्थात् उतारिदेऊ अनि त्यस ऊँटनीलाई त्यत्तिकै छाडिदेऊ। किन? कि फइन्नहा मलऊना, किनकि त्यो ऊँटनी चाहिँ अभिशापित छ, अभिशापित छ, त्यसले गर्दा त्यस ऊँटनीलाई छाडिदेऊ, त्यसलाई उपयोगमा ल्याउनु उचित हुँदैन। इमरान बिन हुसैन रदियल्लाहु अन्हु यस हदिसको वृत्तान्तकार र वर्णनकर्ताले भन्नुहुन्छ कि फकअन्नी अराहा अल-आन तमशी फिन्नास मा यारिदु लहा अहद, कि मानौ कि म त्यस ऊँटनीलाई अहिले पनि देखिरहेको छु कि त्यो मानिसहरू बीच हिँडिरहेको छ अनि घुम्दै थियो। म देखिरहेको छु कि त्यो ऊँटनी चाहिँ घुम्दै रहेको थियो, तर कसैले पनि त्यस ऊँटनीलाई कसैले पनि छुँदैन थियो, कसैले पनि त्यसलाई टच गर्दैन थियो। भन्नाले अभिशापित भन्नाले त्यसलाई आजाद गर्नुपर्छ। यदि त्यो नै अभिशापित छ भने त्यसलाई उपयोगमा ल्याउनु पनि हुँदैन। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, हामीलाई कसैलाई पनि व्यक्ति, विशेष व्यक्ति, यसै गरी कुनै विशेष जनावर र कुनै पनि चिजलाई धिक्कार पठाउनु, त्यसलाई अभिशापित गर्नु यो हराम हो, जस्तो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट हदिसमा भनिदिनु भएको छ। अल्लाह हामी सबैलाई यस्ता बोलीहरूबाट, कसैमाथि धिक्कार पठाउने कुराबाट हामी सबैलाई अल्लाह जोग्ने साहस र तौफिक देऊन्। आमीन।